नमस्कार साथीहरू, युजफुल टिप्स इन नेपाल च्यानलमा तपाईँलाई स्वागत छ। म अजय। आज चाहिँ म तपाईँलाई गुगल कोडको बारेमा जानकारी दिँदैछु। गुगल कोड यति युजफुल चिज हो कि तपाईँले थाहा पाउनु भयो भनेदेखि तपाईँले भन्नुहुन्छ कि वाउ, सधैँभरि यही प्रयोग गर्नुहुन्छ। तपाईँको ठेगाना दिनको लागि तपाईँले मेरो घर यहाँ हो भनेर फलानु फलानु दोकान सोकान भन्नु पर्दैन। अब सिम्पली कसैलाई पनि तपाईँले चिठी पत्र प्राप्त गर्नलाई होस् अथवा चिठी पत्र पठाउँदै हुनुहुन्छ अथवा कुनै पार्सल प्राप्त गर्दै हुनुहुन्छ भनेदेखि तपाईँले आफ्नो ठेगाना सँगसँगै गुगल कोड पनि दिन नबिर्सिनु होला, किनकि गुगल कोडबाट तपाईँको एक्ज्याक्टली लोकेसन थाहा हुनेछ। आफ्नो साथीभाइहरूलाई भेट्न जाँदाखेरि पनि तपाईँले त्योसँग गुगल कोड माग्नुहोस् ताकि त्यसको एक्ज्याक्टली त्यही ठाउँमा पुग्नुहोस् जहाँ उसले बोलाएको छ। र यो सब कुराहरू हाम्रो नेपालको हुलाक कार्यालयले पनि प्रयोग गर्न थालिसकेको छ। अब तपाईँले जति पनि चिठी पत्रहरू प्राप्त गर्न चाहनुहुन्छ आफ्नो घरमै बसी बसी भनेदेखि तपाईँले ठेगानाको साथसाथमा अब गुगल कोड पनि दिनुहोला, ताकि हुलाक कार्यालयहरूले तपाईँको गुगल कोडलाई गुगल म्यापमा गुगलमा सर्च गरेर तपाईँको एक्ज्याक्टली लोकेसन थाहा पाएर तपाईँको घर अगाडि नै तपाईँको पार्सल अथवा चिठी पत्र ल्याइदिनेछन्। एउटा समय थियो जति बेला हामी है अब फलानुको छोरा फलानुको नाति हैन फलानुको दोकानको छेउमा अथवा घुम्तीको छेउमा मोडमा अथवा पिपल चौतारा यताउति भनेर हामीले ठेगानाहरू पत्ता लगाउने गर्थ्यौँ। तर अब चाहिँ समय आएको छ डिजिटल, जसमा हाम्रो गुगल म्यापले एकदमै मद्दत पुर्याउनेछ र गुगल म्याप मार्फत हामीले गुगल कोड जनरेट गरेर हामीले एक्ज्याक्टली लोकेसन थाहा पाउनेछौँ। आउनुहोस् अगाडि भिडियोमा सिकौँ हामीले कसरी गुगल कोड जनरेट गर्ने र कसैले गुगल कोड कसैले दिएको खण्डमा त्यो गुगल कोडलाई हामीले टाइप गरेर त्यसको एक्ज्याक्टली लोकेसन थाहा पाउने। यो सब कुराहरू तपाईँले डेस्कटपबाट पनि गर्न सक्नुहुन्छ, साथै मोबाइलबाट पनि गर्न सक्नुहुन्छ। मैले चाहिँ मोबाइलबाट गरेर देखाउँछु किनकि यो सब मोबाइलबाटै सजिलो पनि हुन्छ। कसले डेस्कटपमा कहाँ गुगल म्याप खोलेर बस्न थाल्छ र है, तर मोबाइल त सबैको हातमा नै हुन्छ, जहाँ जाँदा पनि फ्याट्ट खोल्न सकिन्छ। त्यही भएर मैले मोबाइलबाट देखाउन चाहेँ। मोबाइलमा सबैभन्दा पहिला तपाईँ के गर्नुहोस् भनेदेखि गुगल म्यापमा जानुहोस्। अब गुगल म्यापमा गइसकेपछि अब आफ्नो यो लोकेसन हुन्छ, यो लोकेसनलाई चाहिँ अन गर्न नबिर्सिनु होला। यदि तपाईँकोमा जिपिएस भनेर लेखिएको छ भनेदेखि त्यो जिपिएसलाई अन गर्न चाहिँ नबिर्सिनु होला। यति सब गरिसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ यो जुन यो निलो रङको आइरहेको छ नि, यो मेरो लोकेसन हो, अहिलेको लोकेसन है। अब यो लोकेसनको तपाईँलाई गुगल कोड चाहिएको छ भनेदेखि यो जुन यो निलो निलो रङको आइरहेको छ यसमा जस्ट क्लिक गरिदिनु होला। यसमा क्लिक गर्ने बित्तिकै तपाईँको अगाडि यहाँ देख्न सक्नुहुनेछ गुगल कोड आइसकेको छ। लोकेसनको छेउमा हेर्नु होला 4MV8+4R भनेर लेखिएको छ। यो चाहिँ मेरो गुगल कोड हो। अगर यो कोड मैले कसैलाई दिएँ भनेदेखि त्यो व्यक्तिले गुगल म्यापमा अथवा गुगलमा गएर टाइप गर्यो भनेदेखि ठ्याक्कै यही लोकेसन आउँछ। म तपाईँलाई अगाडि देखाउने पनि छु सर्च गरेर है। त्यसपछि यता छेउमा आइरहेको यो कोहलपुर चाहिँ अब यहाँ मेरो एरिया पऱ्यो है, कोहलपुर एरियामा परेको हुनाले कोहलपुर लेखेर आइरहेको छ। यसरी नै तपाईँले गुगल कोड जनरेट गर्न सक्नुहुन्छ। अब कहिलेकाहीँ कस्तो हुन्छ भनेदेखि हामी घरदेखि बाहिर हुन्छौँ होइन, त्यस्तो खण्डमा यदि हामीलाई गुगल कोड चाहियो भनेदेखि सबैभन्दा पहिला तपाईँले आफ्नो त्यो ठाउँ पत्ता लगाउनुहोस् जुन तपाईँको त्यो घर हो है। जस्तो इक्जाम्पलको लागि मैले यो यहाँनिर यो साइनिङ स्टारको छेउनिर इक्जाम्पल हो है, यो साइनिङ स्टारनिर यो जुन यो यहाँ देखिएको छ नि यो मेरो घर हो इक्जाम्पलको लागि। अब मैले यहाँनिरको गुगल कोड कसैलाई दिन पऱ्यो किनकि म घरदेखि बाहिर छु। घरदेखि बाहिर भएको खण्डमा त अब मैले जिपिएस अन गरे पनि होइन, लोकेसन अन गरे पनि यहाँ त आउँदैन। अब यहाँनिर तपाईँले लङ प्रेस गर्नु होला। लङ प्रेस गरेर छोड्ने बित्तिकै यहाँनिर एउटा पिन आउँछ हो, पिन आयो नि। अब यो निलो रङको पिन आउने बित्तिकै यहाँनिर ड्रपेड पिन भन्छ। अब यसलाई जस्ट पपअप गर्नु होला। यसलाई पपअप गर्ने बित्तिकै तपाईँको यहाँनिर छेउमा एउटा गुगल कोड आउँछ है, जुन यो लेखिएको छ नि 1 2 3 4 चारौँ नम्बरमा तपाईँले देख्न सक्नुहुन्छ गुगल कोड आइरहेको छ 5M8G+F3 Kohalpur. अब यही नै तपाईँको गुगल कोड हुनेछ। तपाईँ घरदेखि बाहिर भएको खण्डमा गुगल कोड जनरेट गर्ने आइडिया चाहिँ यसरी हो। यदि घरमै हुनुहुन्छ भनेदेखि सिम्पली तपाईँले यो जुन यो लोकेसनको आइकन छ यसमा जस्ट क्लिक गरिदिनु भयो भनेदेखि तपाईँको लोकेसनमा आउनुहुन्छ, जहाँनिर निलो निलो कलरको आउनेछ। अनि यसैमा तपाईँले क्लिक गरिदिनु भयो भनेदेखि तपाईँले देख्न सक्नुहुन्छ 6वटा अङ्कको गुगल कोड आइरहेको हुन्छ। तपाईँले घरदेखि बाहिर हुनुहुन्छ भनेदेखि जस्ट पिन गरिदिनु भयो भनेदेखि आरामले, जस्तो कहिलेकाहीँ हुन्छ नि हामी यहाँ भेटौँला है भन्ने जस्तो ठाउँ भयो भनेदेखि तपाईँले आफ्नो भेट्ने स्थान तोक्नुहोस् पहिला है। जस्तो इक्जाम्पल मैले यो जस्तो त्रिभुवन हाई स्कुलनिर मैले भेट्ने कुरा गरेँ सबैलाई है। अब यहाँनिर जस्ट कहाँनिर भेट्ने भन्ने कुरालाई चुज गर्नुहोस्, त्यहाँनिर लङ प्रेस गर्नुहोस्। लङ प्रेस गर्ने बित्तिकै तपाईँको अगाडि यो रातो रातो कलरको पिन हुनेछ है। पिन हुने बित्तिकै तपाईँले स्याट्ट यसरी यो माथितिर तान्नुहोस्। जस्तो त्यो ठाउँ हो भनेदेखि अलिकति यहाँनिर तपाईँ एबाउटमा जानुपर्ने हुन्छ। एबाउटमा जाने बित्तिकै तपाईँले यहाँनिर देख्न फर्स्ट अप्सनमा आउनेछ 5MJ5+P4 भनेर लेखेर आइरहेको छ नि, यही नै तपाईँको गुगल कोड रहनेछ, मतलब तपाईँले दिन खोजेको गुगल कोड। यसरी नै तपाईँले गुगल कोड प्राप्त गर्न सक्नुहुन्छ। इक्जाम्पलको लागि जस्तो अहिले यो मालिका हार्डवेयरनिर मैले पिन गरेँ है, याद राख्नुहोस् है। ओके, कोहलपुर पुलिस स्टेसनको छेउनिर छ है यो कोड। यो कोड याद राख्नुहोस्। यो कोडलाई अगर मैले गुगलमा सर्च गरेँ ठ्याक्कै यहीँ आउँछ, हेर्नु है। यो कोडलाई मैले कपी गर्न चाहेँ, ओके, त्यो कोड कपी भइसक्यो है। अगर कुनै पनि व्यक्तिलाई मैले यो कोड दिइसकेपछि अगर त्यो कोड अगर उसले गुगलमा गएर टाइप गर्यो भने ठ्याक्कै त्यहाँ आउँछ, हेर्नुलाई।
पुलिस स्टेसननिर थियो, याद राख्नुहोस्। मैले गुगलमा गएर जस्ट यहाँनिर टाइप गरिदिएँ त्यो कोड, मैले चाहिँ यहाँ पेस्ट गरेँ है। अनि एउटा कुरा जस्तो कोडको पछाडि नाम पनि, ठाउँको नाम पनि लेखेर आउँछ, नाम लेख्दा पनि लेख्यो भने एकदमै राम्रो होइन, नलेखे पनि त्यही ठाउँ आउँछ। जस्तो मैले नाम लेखेन है, जस्ट कोड मात्र लेखेँ, 6वटा अङ्कको कोड मात्र लेखेँ। अब मैले यहाँनिर गोमा क्लिक गरेँ। गोमा क्लिक गर्ने बित्तिकै तपाईँको अगाडि देख्न सक्नुहुन्छ त्यो ठाउँ आइसकेको छ। हेर्नुहोस् यहाँनिर गुगल म्यापबाट हेर्न चाहे जस्ट वन्स देख्न सक्नुहुन्छ। अघि नै मैले जुन ठाउँमा पिन गरेको थिएँ नि पुलिस स्टेसनको छेउनिर हेर्न सक्नुहुन्छ, मालिका हार्डवेयरनिर मैले पिन गरेको थिएँ नि, ठ्याक्कै त्यहीँनिर आयो। यसरी नै तपाईँले यसरी यो 6वटा अङ्कको गुगल कोड प्राप्त गर्न सक्नुहुनेछ। तपाईँले पिन गरेर तपाईँले मजाले प्राप्त गर्न सक्नुहुन्छ र यो कोडलाई तपाईँले चिठी पत्रहरू आदान प्रदान गर्दा पनि तपाईँले त्यहाँनिर प्रयोग गर्न सक्नुहुन्छ। आफ्नो ठाउँ त लेख्नुहोस्, नबिर्सिनुहोस्, ठाउँ लेख्न आवश्यक छ। ठाउँ सँगसँगै तपाईँले गुगल कोड भनेर यो कोडलाई पनि लेखिदिनुहोस्, ताकि हाम्रो हुला कार्यालयले गुगलमा गएर सर्च गरेर यो कोड हानेर सर्च गरेर तपाईँको एक्ज्याक्टली लोकेसन थाहा पाएर तपाईँको घरसम्मै तपाईँको त्यो पार्सल अथवा तपाईँको त्यो चिठीपत्र ल्याइदिनेछन्। ल त साथीहरू, यो भिडियोमा अहिलेलाई यति नै। यदि यो भिडियो मन पऱ्यो भने कृपया लाइक गर्न नबिर्सनु होला र साथै आफ्नो साथी समक्ष भिडियोलाई सेयर गर्न पनि नबिर्सनु होला। केही सल्लाह सुझावहरू छन् भनेदेखि तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र युजफुल टिप्स इन नेपाल च्यानललाई सब्सक्राइब गरिदिनु होला। जय नेपाल, बाई।